कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण सहभागीहरूमा सर्वप्रथम मैले यो कार्यक्रम पहिलोचोटि यहाँहरू अगाडि प्रस्तुत गरेको छु। अघि नै यस कार्यक्रमका अध्यक्षले भनिसक्नु भएको छ र कमी कमजोरी भएको होला, तलमाथि पऱ्यो भने यहाँप्रति सर्वप्रथम पहिल्यै क्षमा प्रार्थी गर्दै मैले आजको यस रक्तदान कार्यक्रमको मैले कार्यक्रम सञ्चालन गर्न अगाडि बढिरहेको छु। गैरे सेवा समाज 2068 सालमा गैरे बन्धुहरूको सरोकार, आपसी एकता र परोपकार भन्ने मूल नाराका साथ अभिप्रेरित भई स्थापना गरेको गैरे सेवा समाज स्वदेश र जापान गैरे सेवा समाजको सहयोगबाट प्राप्त जिन्सी वा नगदीबाट नेपालमा बाढी पहिरो भूकम्पबाट पीडित व्यक्तिहरूलाई राहत सहयोग, विद्यालयहरूमा छात्रवृत्ति अक्षय कोष स्थापनादेखि लिएर देवघाट आश्रममा वृद्ध आश्रमहरूलाई खाना, आवश्यक सामग्री, यस्तै यस्तै धेरै मानवीय सेवामा हामी गैरे सेवा समाजले आज गरिरहेको छ। आज यसै सन्दर्भमा यस कार्य समितिले पहिलो पटक खुल्ला रक्तदान कार्यक्रमको आयोजना गरेकोमा यस गरेको पुनित अवसरमा यस कार्यक्रम सञ्चालन गर्न म यहाँहरूप्रति अनुमति चाहँदै यहाँहरू सम्पूर्णलाई मैले नमस्कार टक्राउँछु। कुनै पनि कार्यक्रम गर्नको लागि हामीले औपचारिक कार्यक्रम गर्नको लागि हामीले कार्यक्रमको सभापतिको आसन ग्रहण गर्नुपर्ने हुन्छ। यस आजको कार्यक्रमको यसै गैरे सेवा समाजका अध्यक्ष, आजका कार्यक्रमका सभापति प्रेम प्रसाद गैरेज्यूलाई सभापतिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यस्तै गरेर आज हाम्रो कार्यक्रमका प्रमुख अतिथि नेपाल रेड क्रस सोसाइटी चितवनका सभापति ज्ञानशाली नेउपानेज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यस्तै गरेर विशिष्ट अतिथिको रूपमा यसै भनपा 9बाट निर्वाचित वडा अध्यक्ष हेमलाल कण्डेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। उहाँलाई हामीले जानकारी गराइसकेका छौँ। उहाँले केही ढिला हुन्छ भन्नुभएको हुनाले उहाँ आएपछि हामीले पुनः आसन ग्रहण गराउनेछौँ। यस्तै गरेर नेपाल रेड क्रस सोसाइटी चितवनका उपसभापति विदुर केसीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यस्तै गरेर नेपाल रेड क्रस सोसाइटीकै मन्त्री हरिप्रसाद पौड्यालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यस्तै गरेर यसै समाजमा रहेर धेरै समाजसेवा काम गरिरहनुभएका वरिष्ठ समाजसेवी सल्लाहकार कुलबहादुर गैरेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। गैरे सेवा समाज नेपालका संरक्षक शालिग्राम गैरेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यस्तै गरेर अतिथि गैरे सेवा समाजका संस्थापक अध्यक्ष भरत गैरेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरेर हाम्रो यही छिमेकी भनपा 9 श्री सिद्धिविनायक गणेश मन्दिरका अध्यक्ष कमला सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यस्तै गरेर श्री वशिष्ठ ऋषिमुनि मन्दिरका उपाध्यक्ष भागीरथी गैरेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरेर गैरे सेवा समाज चितवनका वर्तमान उपाध्यक्ष र जापानमा रहेर जापानका संस्थापक सदस्य टीकाराम गैरेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। विशिष्ट रक्तदाता नेपाल रेडक्रस सोसाइटीका पूर्व कोषाध्यक्ष अनिता मैनालीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरेर यस्तै गरेर सम्पूर्ण रक्तदाता दाजुभाइ दिदीबहिनीहरूलाई पनि अतिथिको आसनको ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। गैरे सेवा समाज जापानमा स्थापना गर्नुपर्छ भनेर सुरुवात गर्नुभएका आदरणीय दाजु झम्पलाल गैरेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यस्तै गरेर रवि गैरेज्यूलाई आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। गैरे सेवा समाज जापानका संस्थापक संरक्षक नेत्र प्रसाद गैरे, राजु गैरेलाई पनि अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यस्तै गरेर भरतपुर टोल विकास समन्वय समितिका संयोजक तारा मित्र पण्डितज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। भरतपुर रक्त सञ्चार सेवा केन्द्र संयोजक रमेश पौड्यालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। रक्तदान कार्यक्रम संयोजक, आजको कार्यक्रमको संयोजक गौरी शङ्कर गैरे रामप्रसादज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। बागलुङ चितवन सम्पर्क समाजका अध्यक्ष रोमाकान्त कण्डेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। समाजसेवी पृथु छात्रवृत्ति अक्षय कोषदाता खडानन्द सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। नारायणी टोल विकास संस्थाका अध्यक्ष रामचन्द्र लम्सालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। सङ्गम टोल विकास संस्थाका अध्यक्ष देवराज सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। ओए ग्रुपका अध्यक्ष भोजनारायण कण्डेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। अघि नै मैले नाम उद्घोष गरिसकेको छु। जननिर्वाचित हाम्रो यसै भनपा नौका वडा अध्यक्ष हेमलाल कण्डेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। समाजसेवी शिव अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। नेपाल रेडक्रस सोसाइटी उपसमिति गौरीगञ्जका संयोजकलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। विभिन्न पत्र पत्रिकाबाट आउनुभएका पत्रकार बन्धुहरूलाई, कालिका एफएम लगायत पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। अब हामीले रक्तदान कार्यक्रमलाई अलिकति अगाडि बढाउन पर्ने भएको हुनाले पहिला यस आसन ग्रहणलाई यथावत राख्दै पुनः फेरि अगाडि बढाउनेछु। कार्यक्रमको उद्घाटन पानसमा दीप प्रज्वलन गरी प्रमुख अतिथि ज्ञानशाली न्यौपाने बाट ज्ञानशाली न्यौपानेलाई अनुरोध गर्दै सहयोग पुर्याइदिन हुन अध्यक्ष प्रेम कुमार गैरेलाई अनुरोध गर्दछु। पानसमा बत्ती बालेर आजको कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। सबैले ताली बजाउनु।
म विनम्र अनुरोध गर्दछु।
उद्घाटन भयो। गजब भयो।
एरिया भएको हुनाले रङ्गु उपशाखाले मलाई गाजा बाजा सहित 84को पनि पूजाको साथसाथै गाजा बाजा सहित सम्मान पनि गर्नुभएको थियो। मैले यसै मञ्चबाट फेरि पनि हाम्रो पूर्व अध्यक्ष, हाम्रो त्यहाँको सभापति हुनुहुन्थ्यो प्रेम सर, प्रेम सरले धेरै नै माया गर्नुहुन्थ्यो हामीलाई पनि। यो रक्तदाताहरूलाई उत्प्रेरणा गराउनको लागि पटक पटक हामीलाई बोलाएर पनि भन्नुहुन्थ्यो। यसकारण मैले उहाँ लगायत उहाँको सम्पूर्ण टिमलाई र लम्बुवासीहरूलाई पनि मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले यसको गुण मैले पछिसम्म पनि मैले सम्झिरहनेछु भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
दाजुभाइहरूको चाहिँ भिडियोलाई हेर्नु पऱ्यो क्या यो
आज पनि म भण्डारादेखि यहाँसम्म यहाँहरूको माझमा म उपस्थित यही कारणले पनि भएको छु।
कार्यक्रमको
जसले जसलाई जहाँ जति बेला आवश्यक पर्छ त्यसले त्यसलाई खोजेको बेलामा
है। म यही भेटघाट हुन्छ भनेर दौडेको नि। तिम्रो कार्यक्रम भ्याउने भनेर सोचेको हुँदै भएन। सोमबार मलाई बुटोलमा अड्डिनै पर्ने भयो कि।
हुन त हामी एउटा गैर सेवा समाजले मात्रै गरेर सबै हुने होइन, राज्य छ, यहाँ हजारौँ सङ्घ संस्थाहरू छन्, सबैले गर्नुहुन्छ। थोरै गाह्रो भयो। त्यस कारणले गैर सेवा समाजले आज यो प्राङ्गणमा तपाईँ सबैको सहयोगमा यहाँ सहयोगी दाताको नाम अघि पनि साथीले भन्नुभएको थियो, केही नाम पछि पनि थपिएर छ, तर किनभने योगदान गरेका व्यक्तिहरूको सम्झिनुपर्छ।
सानैदेखि 18+ हो। राज्य समाजसँग मान्यता प्राप्त हो। मेरो फोटो नि आहा भने पोज दिनु भन्दाखेरि
सुतीको नाटक गर न।
Bone infection.